पहिला तल हानेर ढालेछ क्या,
अनि यस्तोमा हानेको छ।
ढाल्नको लागि पहिला पुछारमा हान्यो अनि पछि माथि हान्यो कि पुछारमा भनेपछि ढल्ने भयो।
ए 12-14 जना भने त्यति मलाई किन एकचोटि छिर्यो भने
त्यो बाहिर मारेर
माथि चाहिँ कस्तो पछाडि
माथि त केही देखेन, तल चाहिँ देख्यो, माथि त खास देखेन, तल चाहिँ देख्यो। तल चाहिँ 4-5 ठाउँमा तपाईँको चाहिँ रडले हानेको, अनि एउटा गोडामा चाहिँ 4 ठाउँ हानेको, एउटा गोडामा चाहिँ एक ठाउँ हानेको देख्यो कि।
त्यहाँ कोठाभित्र हानेर मार्ने त्यस्तो सम्भावना
हजुर, 5 ठाउँमा हानेको रहेछ।
पाँच ठाउँमा हानेर
तपाईँको चाहिँ 12-14 जनाको ग्रुप आएको थियो अरे।
खास चाहिँ यो कोठाभित्र हानेर मार्ने सम्भावनै छैन क्या।
तपाईँको चाहिँ मेरो चाहिँ आकलन के भने
हानेर मार्न नसकेपछि चाहिँ झुन्डाएको हो कि जस्तो लाग्यो।
होइन, हानेर
बाहिरबाटै मारेर लिएर आएको हुनुपर्छ।
यहाँ बाहिर ल्याएन, यहाँ गऱ्यो। अनि त्यहाँबाट अब के प्रमाण भन्दा
तल त्यो सरको एकजना कर्मचारी लिएर गएर तल काउन्टरमा त्यो ऊ छ नि, हिजो इन्ट्री गरेको
त्यो छैन नि, मैले भने असह्यले लैसकेको त पुलिसले हामीसँग केही
लैसक्नु होला।
त्यो लगिसकेको छ, मैले पनि सोधेँ।
हामीलाई हामी जाँदा त लिएर जानुपर्छ।
हामीले हेर्नु मिल्छ त्यो अब
मै गरेर मिल्छ,
जाँदा फोटोकपी गरेर लिएर जाने नि।
सरहरूले लगेको
त्यसको फोटोकपी एउटा गरेर लाने, फोटोकपी नै गरेर लाने एउटा।
तपाईँले नमिल्ने भने केही पनि, हामीले नमिल्ने भने केही छैन कि।
त्यही सरहरू पनि हाम्रै लागि त हो नि।
हामीलाई विश्वास छ कि उहाँहरूले शपथ र पोसाकको वर्दीको सम्मान अवश्य गर्नुहुन्छ।
यहाँको मेयर साहबलाई पनि बोलाइदिनु पर्ने हो कि सर?
किनकि त्यो नै कानुन हो।
मेयर
भइसक्यो। मेयर
धेरै भन्नु पर्दैन
होइन, तर अब पढ्ने बेला भयो, त्यही भएर तपाईँलाई बोलाएको। सुन्नु त, बल्ल मगलाई बोलाउनु एकचोटि, तपाईँ बल्ल मगलाई नै आउनु एकचोटि। यस पढे त सुन्नु अब एकचोटि लास्ट टाइम उहाँलाई पनि धेरै दोहोऱ्याइरहनु गाह्रो
त्यही त।
लासको विवरण कपाल कालो अहिले तपाईँले यहाँ भन्नु थियो भुइँतोला खुम्चेको यहाँ सब पढेको थिएँ मैले। त तपाईँ आकार
अहिले माथिबाटै पढ्नु सर, माथिबाट।
कालो कपाल कालो कालो मसिनो आँखा दुवै खुल्ला, कान सुक्खा, नाकबाट तरल पदार्थ भएको, दुवै हात सिधा खुल्ला, मुठी अर्ध खुल्ला, खुल्ला अर्ध खुल्ला के
अर्ध खुल्ला, ठिक छ।
दुवै खुट्टामध्ये दाहिने गोडा टी टेबलमा सटी पश्चिमतर्फमा रहेको लोबेडमा टेकिएको अवस्था र केही भाग खुम्चिएको बायाँ खुट्टा भुइँतर्फ सिधा खुम्चिएको, दाहिने खुट्टा अन्दाजी 95 डिग्रीमा रहेको, आधा बिन्दु घुँडाको कोण बानिएको, खैरो कालो सेतो छिर्केमिर्के हाफ बाहुला भएको सर्ट, कालो रेखाको त्रिभुज चतुर्भुज आकारको खुट्टा भएको, बायाँ हातमा मिनिलियम कम्पनीको गोल्डेन कलरको बन्द अवस्थामा उक्त घडीमा 7:04 समय देखाएको।
घडी के घडी
नचलेको अवस्थामा के यहाँ तपाईँको यहाँ घडीमा त्यही बजेर बसिरहेको।
मार्दाखेरि ठ्याक्क मान्छे मरेपछि चल्दैन नि। अनि 7:10 जाँदा।